कानुनी रूपमा मुक्त कमैया भएको 17 वर्ष भयो। देशमा 3 तहको सरकार बनिसकेको छ, तर नेपालको पश्चिममा भने मुक्त कमैयाको समस्या अझै पनि उस्तै छ। मुक्त कमैयाहरू अहिले पनि समस्या समाधानका लागि सरकारलाई हारगुहार गर्नु परिरहेको छ।
शिक्षाको कार्यक्रम निःशुल्क शिक्षा सरकारले भन्छ। अहिलेसम्म हाम्रो बच्चाहरूले चर्को शुल्क तिर्ने भएले त्यो कारणले हाम्रो बच्चाहरू विद्यालयबाट अहिलेसम्म बाहिरको अवस्था छ।
हकमा धेरै कमैयाहरू छुटेका छन्। उहाँहरूलाई हामी छुट कमैया भन्छौँ। यो छुट कमैया भनेको कार्ड नपाएको कमैया रहेको छ। उहाँहरू वर्षौँ दिनसम्म सायद यसरी सरकारी जागिर खाएको भए उहाँहरूले पेन्सन पनि पाउनुहुन्थ्यो। लगभग 40औँ वर्षसम्म कमैया गरेका कमैया साथीहरू छन्, तैपनि उहाँहरूले कार्ड पाउनुभएको छैन। त्यसले गर्दाखेरि सरकारी सेवा सुविधा जुन कमैया श्रम निषेध ऐन 2058 जुन उल्लेख भएको छ त्यो अनुसारको सेवा सुविधा उहाँहरूले पाउन सक्नुभएको छैन। वञ्चित भएर अहिले दुःख झेलिराख्नु भएको अवस्था छ।
कमैया प्रथाले सुदूर तथा मध्यपश्चिमी जिल्लाका हजारौंलाई दास बनाएको थियो। दाङ, बाँके, बर्दिया, कैलाली र कञ्चनपुरका कैयौं थारूहरू जमिनदारबाट जग्गा जमिन ऋण लिए बापत वर्षौंसम्म घरमा निशुल्क काम गर्नुपर्ने बाध्यता थियो, जसलाई कमैया भनिन्छ। सरकारले मुक्त घोषणा त गर्यो, तर वर्षौंसम्म कमैया बसेकाहरूको सामाजिक अस्तित्वबारे सरकारले केही बोलेन। त्यसैले त उनीहरू प्रदेश नम्बर 5 सभामुखलाई बुटोलमा भेट्न आए, उही पुरानै समस्या दोहोऱ्याइरहे।
रोजगारका कुराको सिलसिलामा मुक्त कमैया युवा अन्य सरह मानौँ उदाहरणको लागि दलितलाई यति पर्सेन्ट चाहिँ आरक्षण कोटा भनेर चाहिँ राज्यले लोकसेवा आयोग या अन्य आयोग कुनै पनि खोल्यो भने त्यसको आरक्षण कोटा हुन्छ। त्यही सरह हामी त एउटा जमिनदारको घरबाट भर्खरै छुट्टिएर भर्खर 16-17 वर्ष पुरा भइसकेको अवस्थामा हामी अझै पनि अभिज्ञ छौँ। त्यस कारणले त्यस्तो ठाउँमा आरक्षण कोटा जनसङ्ख्याको आधारमा, मुक्त कमैयाहरूको जनसङ्ख्याको आधारमा आरक्षण कोटाको।
मुक्त कमैयामा पनि महिलाको समस्या अझै फरक छ। महिला कमैयाहरूले परिचय पत्र अहिलेसम्म पाएका छैनन्। परिचय पत्र नहुँदा उनीहरूले सरकारी सेवा सुविधा समेत पाउँदैनन्। प्रदेश नम्बर 5 का पश्चिमी क्षेत्रमा मुक्त कमैयाहरूले सहज जीवनयापन गर्न नपाएको उनीहरूको समस्याले नै पुष्टि गरेको छ।
महिला र बालबालिकाको काम गरे बापत ज्याला नदिने चलन थियो त्यति बेला। सँगैसँगै जमिनदारको घरमा दुःख गर्दा पनि जब 57 सालमा सरकारले मुक्त कमैया घोषणा गर्दाखेरि पुरुष साथीहरूलाई मात्रै परिचय पत्र दिएको अवस्था चल्छ। त्यसैले हामी कमैया महिला पनि जमिनदारहरूको घरमा निःशुल्क रूपमा काम गऱ्यौँ, विभिन्न किसिमको दुःख कष्टहरू झेल्यौँ।
यसलाई समृद्ध बनाउनका लागि आर्थिकमा कमैया महिलाहरूले जबसम्म हामी जुन कार्यक्रम लिएर आयोजनामा अगाडि बढ्न सक्दैनौँ तबसम्म हाम्रो समृद्धि देश हुँदैन भन्ने लाग्छ। त्यतातिर माननीयज्यूको ध्यान जाओस् र कार्यान्वयन लिखितमा मात्र नहोस्, व्यवहारिकतामा कार्यान्वयन गर्नलाई पहल गर्नुहुनेछ भन्ने आशा लिएर म यति।
अहिले कमैयाका रूपमा कसैको घरमा दासी जीवन बाँच्न परेको छैन, तर कमैया मुक्त भएपछि उनीहरूले सहज रूपमा जीवन चलाउन भने सकेका छैनन्। आफ्नो पीडा बोक्दै प्रदेश नम्बर 5 का सभामुख पूर्णबहादुर घर्तीलाई भेट्न आएका मुक्त कमैयाहरूले आश्वासन भने पाएका छन्।
अहिले उहाँले गर्वसाथ भन्न सक्नुहुन्छ, म हिजो कमैया भए तापनि म हेपिएको छैन, म पनि एउटा कुनै एउटा आफ्नो विचार राख्न सक्छु, मैले आफ्नो क्षमता प्रदर्शन गर्न सक्छु भन्ने ठाउँमा पुग्नु भएको छ। त्यसलाई हामीले परिवर्तनप्रति हामीले लड्नु। त्यसैले अब अहिले तपाईँहरूको बारेमा मैले धेरै कुरा भन्नु छैन। दुईवटा कुरा हो। एउटा कुरा के त भने आफ्नो अधिकारको निम्ति लड्ने कुरा, सरकारको ध्यान आकर्षण गर्ने कुरा, सरकारसँग चाहिँ माग प्रस्तुत गर्ने कुरा, त्यो आफ्नो एउटा पक्ष छ भने अर्को पक्ष भनेको के हो त भन्नुहुन्छ भने तपाईँहरूको समुदाय जस्तो विशेष गरेर कमैया बसेर चाहिँ जुन प्रकारको उत्पीडनमा चाहिँ बसेको जो समूह हो त्यसलाई आत्मनिर्भर कसरी बनाउने, आफैमा के त भने गर्वका साथ छाती खोलेर चाहिँ के हो त भने हामी चाहिँ हेपिएका हौँ, हिजो हाम्रो समाजले चाहिँ हामीलाई बनाएको हो, अब उत्पादन सम्बन्ध त्यस्तो बनाएको हो, तर हामीमा पनि केही सिप छ होइन, हामी पनि केही चाहिँ गर्ने चाहिँ एउटा दृढता छ भन्ने खालको चाहिँ अब आत्मविश्वास पैदा गर्ने कार्यक्रमलाई तपाईँलाई हामीले।
गाउँ, नगर, प्रदेश हुँदै केन्द्रसम्म सरकार छ।
संघीयतासँगै मुलुक समृद्ध बनाउने नारा पनि दलहरूले लगाएका छन्। तर समाजमा मुक्त कमैया जस्ता नागरिकहरूको समस्या समाधान नहुने हो भने संघीयता र समृद्धिको नारा फलत भाषण मात्रै हुनेछ। यसतर्फ प्रदेश सरकारको ध्यान जान सकोस्। बुद्ध समाचारका लागि बिमल पुरी, बुटोल।